नमस्कार, ब्याङ्किङ खबर नेपालमा तपाईलाई स्वागत छ। हामी अर्को भिडियो लिएर उपस्थित भएका छौँ। भारतको यस बैंक चाहिँ अहिले बन्द हुने अवस्थामा पुगेको छ। उसको खराब अवस्थाको कारण चाहिँ बन्द हुने अवस्थामा पुगेको हो। आज हामी तपाईलाई यस भिडियो मार्फत चाहिँ यस बैंकको इतिहास, वर्तमान अवस्था, मार्केट पोर्टफोलियो, खराब अवस्थामा पुग्नुका कारणहरू र नेपालको बैंक तथा वित्तीय क्षेत्रले चाहिँ यसबाट सिक्नुपर्ने पाठको विषयमा जानकारी दिन उपस्थित भएका छौँ। यस बैंक कसरी बन्द हुने अवस्थामा पुग्यो त हेर्नुहोस्। आजको भिडियो धेरै नै उपयोगी हुनेछ तपाईको लागि यस बैंकको विषयमा बुझ्नको लागि। हामीले यहाँ थोरै यसको ब्याकग्राउन्ड उल्लेख गरेका छौँ। ब्याकग्राउन्डमा हामीले ब्याकग्राउन्ड भन्दा पनि उसको इतिहासलाई हामी जोड्न गइरहेका छौँ। भारतको चौथो ठुलो बैंक हो यो, निजी क्षेत्रको चौथो ठुलो बैंकको रूपमा रहेको बैंक हो हैन। सरकारले चाहिँ एसबीआईको पूर्व सीईओ प्रशान्त कुमारलाई चाहिँ एडमिनिस्ट्रेटरको रूपमा चाहिँ उपयोग नियुक्त गरेको छ। बैंकको रिस्ट्रक्चरिङमा काम गर्न चाहिँ को लागि भनेर चाहिँ नियुक्त गरिसकेको अवस्था छ। बैंकले अहिले खराब समयको सामना गरिराख्नु परेको छ। हालत यस्तो खराब छ कि बैंकलाई जोगाउन महिनौदेखि कोसिस पनि चलिरहेको छ। तपाईँलाई हामी यहाँ चाहिँ यस बैंक लिमिटेड चाहिँ 2004 मा कारोबार सुरु गरेको थियो हैन। यसको वर्तमान अवस्था कस्तो छ भनेर हामी यहाँ उल्लेख गर्नेछौँ। यस बैंकको लिमिटेडको सन् 2004 मा कारोबार सुरु गरेको थियो। 16 वर्षको सञ्चालन भएको छ। अहिलेसम्ममा 1100 भन्दा बढी शाखाहरू सञ्चालनहरू विस्तार गरेको छ भने 1900 भन्दा बढी एटिएमहरू सञ्चालनमा रहेका छन्। 19,000 भन्दा बढी चाहिँ कर्मचारी यस बैंकमा कार्यरत रहेका छन्। भारतको 28वटा प्रदेश र 9वटा टेरिटोरीमा चाहिँ व्यवसाय विस्तार गरिसकेको छ भने देशको चौथो ठुलो प्राइभेट सेक्टर बैंकको रूपमा स्थापित भएको बैंक पनि हो यस बैंक। बैंकले गत वर्षसम्ममा चाहिँ रु 21 अरब निक्षेप सङ्कलन गरेको थियो भने 2250 अरबको कर्जा प्रवाह गरेको थियो। वासलातको आकार 3450 अरबको रहेको छ। बैंक सुरु गर्दा बैंकका सञ्चालनको जिम्मा चाहिँ बैंकका संस्थापक मध्येका एक राणा कपूर एमडी सीईओले चाहिँ लिएका थिए भने संस्थापक अशोक कपूर भने सञ्चालक समितिको अध्यक्षको रूपमा थिए। सीईओको निरन्तरता चाहिँ आरबीआईले इन्टरभेन्सन नगर्दा जनवरी 2019 सम्म रह्यो। सन् 2011 को मुम्बई हमलामा अशोक कपूरको निधन भयो। सन् 2011 मा अशोकको निधनपछि कपूर परिवारमा कलह सुरु भएको हो। अशोककी श्रीमती मधु छोरी सगुनलाई चाहिँ ब्याङ्कको बोर्डमा राख्न चाहन्थिन्। यो विषयमा विवादमा आएपछि मुम्बई अदालतसम्म पुग्यो र फैसला भने राणा कपूरको पक्षमा मुम्बई अदालतले गरेको थियो। रणवीर गिललाई चाहिँ ब्याङ्कको प्रबन्ध निर्देशकको रूपमा चाहिँ नियुक्त गरियो र सञ्चालक समिति राणा कपूरलाई 3 वर्ष नै निरन्तरता दिन चाहन्थ्यो, तर संस्थागत सुशासनको कारण देखाए चाहिँ आरबीआईले चाहिँ 2019 सम्म चाहिँ उसको कार्य अवधि तोकिदियो। यस वर्ष नै ब्याङ्कले 15 अर्बभन्दा बढी नोक्सान सहितको वित्तीय विवरण समेत प्रकाशित गर्यो। अब के कारणले चाहिँ ब्याङ्क खराब अवस्थामा गयो त? यस बैंक खराब अवस्थामा जानुका कारणहरू यहाँ उल्लेख गरिएको छ। राणा कपूरले चाहिँ अरू सबै ब्याङ्कहरूले चाहिँ कन्जर्भेटिभ एप्रोचमा व्यापार गरिरहेको अवस्थामा चाहिँ एग्रेसिभ मोडल अपनाएका थिए हैन। र यसमा चाहिँ अन्य ब्याङ्कहरूले नदिएको लोन अथवा अन्य ब्याङ्कहरूले दिन नसक्ने अवस्थामा, विभिन्न क्राइटेरिया पुरा गर्न नसकेको अवस्थामा पनि यस ब्याङ्कले भने चाहिँ एस भनेर कर्जा दिन्थ्यो भन्ने चाहिँ इन्डियन कर्पोरेट सेक्टरमा चाहिँ चर्चा नै चलेको थियो हैन। एउटा उदाहरण पनि हामीले प्रस्तुत गरेका छौँ। एउटा मिड साइज सिपिङ कम्पनीलाई चाहिँ अन्य ब्याङ्कहरूले 3.5 अरब उसले डिमान्ड गरेको पनि त्यति पनि दिन नसक्ने अवस्थामा चाहिँ 10% सर्भिस चार्ज, एकदमै हाई सर्भिस चार्ज लिएर चाहिँ 5 अरब कर्जा समेत यस ब्याङ्कले प्रदान गरेको थियो हैन। यस ब्याङ्कले प्रदान गरेका कर्जाहरू चाहिँ विशेष गरेर अन्य ब्याङ्कहरूले दिन नसक्ने र कर्जाहरूलाई चाहिँ प्रवाह गरेको र चाहिँ 2 पोइन्ट 3 पोइन्ट सर्भिस चार्जहरू लिने गरेको, ब्याजहरू समेत महँगो लिने गरेको चाहिँ हामीले देख्दै आइरहेका छौँ हैन। हामीले उल्लेख गरेका छौँ देवान हाउसिङ, सिजी पावर हैन, अनि एसआर सिपिङ, रुसेल हैन, रिलायन्स ग्रुप, जेट एयरवेज आदिमा चाहिँ कम्पनीहरूमा चाहिँ कर्जा प्रवाह गर्यो। जुन कम्पनीहरूले चाहिँ सर्भिस चार्ज महँगो, ब्याज दर महँगोमा चाहिँ ठुलो पैसा रकमहरू चाहिँ लगेका थिए, त्यो चाहिँ फिर्ता गर्न नसक्ने अवस्था भयो। ती कम्पनीहरू नै घाटामा गएको अवस्थाको कारण पनि ब्याङ्कमा चाहिँ कर्जा चाहिँ नउठ्ने सम्भावना भएको कारणले गर्दाखेरि ब्याङ्क डुब्ने अवस्थामा पुग्यो। यो प्रमुख कारणको रूपमा रहेको छ। अर्को भनेको चाहिँ बढ्दो एनपिए र एनपिए व्यवस्थापनको तरिका भनेर उल्लेख गरिएको छ। ब्याङ्कले चाहिँ ग्रोथ लिनको लागि चाहिँ कर्पोरेट लोनहरू चाहिँ धेरै लगानी गरेको थियो, जसले चाहिँ 65% भन्दा बढी अंश चाहिँ ठुला कर्पोरेट कर्पोरेट कर्जाहरू चाहिँ गएको थियो हैन। र मुख्य गल्ती चाहिँ के गरेको थियो ब्याङ्कले भनेदेखि कर्जा नउठेर खराब भएको अवस्थामा पनि एनपीए रिपोर्टिङ चाहिँ 1% को हाराहारीमा मात्रै गरिरहेको अवस्था थियो हैन। ब्याङ्कले चाहिँ त्यति बेला चाहिँ 7.5 अरबको खराब कर्जा देखाएको थियो कि जति बेला चाहिँ 50 अरबको हाराहारी हुनुपर्थ्यो भन्ने चाहिँ अनुमान अहिले गरिएको छ। 2018-19 मा चाहिँ ब्याङ्कले एनपीए 78.8 अरब देखाएको थियो हैन। पछि आरबीआईले चाहिँ त्यसको चाहिँ अडिट गर्दाखेरि चाहिँ 111 अर्बभन्दा बढी एनपीए रिपोर्टिङ गर्न लगायो हैन। र 2019 को सेप्टेम्बरमा 171 अरबभन्दा माथिको एनपीए चाहिँ ब्याङ्कले देखायो र यो पनि प्रमुख कारण रहेको छ। एनपीए लुकाएर चाहिँ नाफा देखाउने प्रवृत्ति चाहिँ एकदमै ब्याङ्क तथा वित्तीय क्षेत्रको लागि चाहिँ हानिकारक साबित पनि भएको छ। ब्याङ्क बन्द हुने अवस्थासम्म पुर्यायो यसले हैन। अर्को भनेको प्रमोटरहरूको चाहिँ आन्तरिक कलह पनि एउटा ठुलो कारण रहेको छ हैन। जुन अशोक कपुरको मुम्बई आतंककारी हमलामा मृत्यु भएपछि चाहिँ राणा कपुरको पुरै एकलौटी निर्णयहरू चाहिँ चल्न थाल्यो हैन। अशोकको पत्नीले चाहिँ छोरीलाई सञ्चालक समितिमा पठाउन चाहन्थिन्, तर राणाले चाहिँ यो कुरा चाहिँ हुन नदिन दिएनन् हैन। र यो आपसी झगडा पनि बैंक ओह्रालो लाग्नुको प्रमुख कारणको रूपमा चाहिँ रहेको देखिन्छ। अर्को संस्थाको सुशासन एकदमै कमजोर हुनु पनि यो पनि एउटा ठुलो कुरा हुन्छ बैंक तथा वित्तीय क्षेत्रको लागि, किनभने यस बैंकमा चाहिँ राणा कपुरको 5.5% भन्दा ठुलो हिस्सा चाहिँ रहेको कारणले गर्दाखेरि एकलौटी निर्णयहरू गर्न थाले भने लोन लगानी समेत एकलौटी रूपमा चाहिँ सञ्चालन गर्न थाले, जसको कारण संस्थागत सुशासन कमजोर हुन गई एनपीए चाहिँ एकदमै हाई हुन पुग्यो, व्यवस्थापन कमजोर हुन पुग्यो, जसले गर्दा पछि चाहिँ तपाईको बैंक नै बन्द हुने अवस्था समेत आइपुग्यो हैन। राणा कपुरले यतिसम्म गरेका थिए कि कसैले चाहिँ एनपीए कुनै पनि व्यवस्थापनले उनको अनुसार काम नगरेमा अथवा चाहिँ उनको विरोध गरेमा चाहिँ व्यवस्थापकलाई निकालिदिएका उदाहरणहरू पनि धेरै रहेका छन् यस बैंकबाट। अर्को भनेको तरलता तथा पुँजीकोष व्यवस्थापनमा समस्या भनेको छ। संस्थाको सुशासनको नराम्रो अवस्था, आन्तरिक किचलो र ठूलो खराब ऋणीहरूको आशंकाको कारण बैंक नोक्सानमा गएपछि थप पुँजी लगानी थप्न लगाउनको लागि माइक्रोसफ्टदेखि अन्य लगानीकर्ताहरूलाई गर्न खोजिएका सम्झौताहरू समेत कार्यान्वयनमा आउन नसक्दा तरलताको अभाव भयो। पुँजी कोष व्यवस्थापन गर्न पनि समस्या भएको कारण पनि बैंक बन्द हुन पुगेको हो। अब यसबाट सिक्नुपर्ने हाम्रो नेपालको बैंक तथा वित्तीय क्षेत्रले पनि सिक्नुपर्ने अवस्था रहेको छ। एग्रेसिभ बिजनेस ग्रोथ र नाफाको लक्ष्यलाई मात्र पछ्याउँदा चाहिँ यस्तो अवस्था आएको हो भन्ने कुरा पनि आइरहेको छ हैन। बैंक सञ्चालनमा तरलताको भूमिका धेरै ठुलो हुन्छ। लिक्विडिटी म्याचिङलाई चाहिँ रिभ्यू गरिरहनु पर्दछ भनेर यहाँ हामीले पोइन्ट उल्लेख गरेका छौँ। अर्को रहेको छ एनपीए लुकाएर व्यवस्थापन गर्नाले पनि पछि गएर सम्हाल्न नसक्ने गरी विस्फोट हुन सक्छ। तसर्थ एनपीए लुकाउने भन्दा पनि डिस्क्लोज गर्नु पर्यो, सबैलाई चाहिँ पारदर्शी हुनु पर्यो र समाधानको उपाय अथवा असुल गर्ने प्रक्रिया अपनाउनु पर्छ भन्ने चाहिँ अर्को रहेको छ। अर्को जुन संस्थामा एकजना मान्छेको मात्रै हालिमुहाली चल्छ त्यो संस्थामा चाहिँ संस्थाको सुशासन कमजोर हुने सम्भावना रहन्छ। त्यस कारण पनि नेपालको परिप्रेक्ष्यमा नेपाल राष्ट्र बैंक र बैंक तथा वित्तीय क्षेत्रमा एकजनाको मात्रै हालिमुहाली हुने संस्थामा चाहिँ विशेष निगरानी गर्नुपर्ने, सुपरिवेक्षण गर्नुपर्ने पनि देखिएको छ। यो संस्थाको चाहिँ खराब यस बैंकको चाहिँ कोल्याप्स हुने अवस्थामा पुगेको कारणबाट व्यवस्थापनमा ठूला शेयरधनीहरूबीच तालमेल नभई तनाव र आपसी मनमुटावको साथ अघि बढिरहेका संस्थाहरू लामो समयमा आफ्नो लक्ष्य अनुसार टिक्न सक्दैनन् लामो समयसम्म भनेर यहाँ उल्लेख गरिएको छ। यस्ता संस्थाहरूमा पनि विशेष निगरानी बढाउनु पर्ने देखिएको छ। बैंक तथा वित्तीय संस्थाहरूको समस्याको अन्तिम अवस्था शेयरधनी जिम्मेवारीबाट बाहिरिन्छन् या केही गर्न नसक्ने अवस्थामा पुग्छन् अनि जिम्मेवारी सरकारले लिनुपर्ने हुन्छ। तसर्थ राम्रो अवस्थामा चल्दै गरेका त्यस्ता संस्थाहरूले चाहिँ नाफा मात्र नहेरी सरकारको लक्ष्य प्राप्तिमा सहयोगी भूमिका खेल्नुपर्दछ। नियमनकारी निकायका निर्देशनलाई चाहिँ मर्मको हिसाबले बुझेर काम गर्नुको सट्टा तोडमोड गरेर अघि बढ्न खोजेका ब्याङ्कहरू डुब्ने बाटोतिर लागे भन्ने बुझ्नु पर्दछ भनेर उल्लेख गरेका छौँ। जस्तै यस ब्याङ्कले पनि भारतीय रिजर्भ ब्याङ्कले निकालिएका विभिन्न चाहिँ निर्देशनहरूको पालना नगरेको कारण विभिन्न तरिकाले चाहिँ फाइनहरू बुझाउँदै आएको पनि हामी देखिरहेका थियौँ होइन। र त्यो अवस्थामा पनि ब्याङ्क डुब्न पुगेको हो भनेर यहाँ हामीले उल्लेख गरेका छौँ। कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हामीले यस च्यानल मार्फत विशेष गरेर लाेकसेवाको परीक्षा तयारी गरिरहेका विद्यार्थीहरूलाई प्रस्तुत गर्दै आइरहेका थियौँ भिडियोहरू र आज हामी यस ब्याङ्कको विषयमा तपाईँलाई जानकारी गरायौँ के कारणले डुब्यो। तपाईँले पनि यसबाट केही ज्ञान लिनुहुन्छ भन्ने हामी।